आज चाहिँ म र बहिनी चाहिँ हामी सुन्धारा जाँदैछौँ। त्यहाँ केही कपडा लिनु पनि थियो, त्यही भएर आज चाहिँ हाम्रो छुट्टी पनि हो नि त, त्यही भएर घर बस्दा बस्दा बोरिङ पनि लाग्यो अनि कपडा लिनु पनि थियो, त्यही भएर हामी चाहिँ सुन्धारा घुम्दै कपडा लिन जाऊँ न त, अब घर बस्दा बस्दा बोरिङ लाग्यो भनेर चाहिँ हामी चाहिँ आजको सबै काम सकाएर बजार जाँदैछौँ। Let's go. खासमा चाहिँ अहिले 2 त बजिसकेको छ है, ढिला त भयो, तर अब घरको काम पनि थियो, अब नुहाउनु पर्ने लुगा धुनु पर्ने थियो नि त, त्यही भएर अब सबै काम सकिँदा त ढिला हुन्छ। अनि त्यही पनि आफ्नैसँग साधन छ, ढिला भयो भने फरक परेन नि त। अनि अब बेलुकै भयो भने पनि अब छिटो घर आउनुपर्छ ला, गाडी पाइँदैन कि भन्ने त्यो ऊ पनि भएन। त्यही भएर उ र म चाहिँ अनि कामसाम सकेर जाऊँ न भनेर चाहिँ आएको। मम्मीले चाहिँ अलिक छिट्टै गएर आऊ है भन्दै हुनुहुन्थ्यो। अब जाँदा र आउँदा त अलिकति टाइम त लाग्छ, बट नो वरी। हामी चाहिँ यता गल्लीको बाटो हुँदै जाँदैछौँ। यता चाहिँ अलिकति सर्टकट छ क्या, बाटो चाहिँ खासै राम्रो त होइन, तर यतातिर अलिक जाम पनि हुँदैन अलिकति।
यहाँनिर झन् बिगार्छ नि।
यता बाटो बिगारेछ, यता बाटो
कति 2:15 भयो है, कति बेला पुग्ने हो?
2:15 भइसकेको छ। हामी कतिखेर पुग्छौँ त्यो चाहिँ थाहा छैन, आधी घन्टा त लाग्छ होला हौ। आफूसँग साधन भएको चाहिँ त्यही फाइदा हो गाइजहरू, होइन? ढिला गए पनि अलि साँझ ढिला भए पनि फरक परेन, नभए त ओहो गाडी मिस होला भन्ने डर, त्यही माथि एकदम प्याक, ओहो हो। तर अहिले चाहिँ ठिक छ। यतातिरको बाटो चाहिँ फेरि ठिक छ है, फेरि है त्यता अलिकति भित्रको मात्रै ठिक होइन क्या, यताको चाहिँ अनि ठिक छ। पहिले यहाँ कति गाडी चढ्नु आयौँ है हामी प्रगति चोकमा, यहाँबाट सिधै नयाँ बानेश्वर जान्छ नि त टेम्पो। आज वेदर पनि ठिक भएर होला हामीलाई बाहिर आउन मन लागेको है। आजको मौसम चाहिँ एकदम कुल छ नि, कुल भन्नाले पनि अब घाम पनि लागिरहेछ, रमाइलो छ क्या। कुल मिन्स चिसो त होइन, तर रमाइलो खालके चाहिँ छ क्या। मेरो अफिस जाने बाटो हो यो, सर्टकट हो, उताबाट चाहिँ अलि लामो पर्छ, यहाँबाट अलिक छोटो बाटो पर्छ।
ए यहीँबाट भनेको हो तैँले अस्ति नै देखाए मलाई बाटो।
हो, मैले तँलाई यताबाट आऊ भनेको
यो वान वे छ नि त। कहाँ हो?
सिधै हो
होइन मतलब अफिसदेखि चाहिँ के?
अफिसदेखि।
ल ल हेर त।
यस्तो मान्छे लडेपछि के हुन्छ साथीहरू, बाफ्रे डर पो लाग्छ यार त्यसरी चलाएको देख्यो भने। उसलाई चाहिँ डर लाग्दैन, अरू देख्नेलाई चाहिँ डर लाग्छ क्या, पुरै नचाहिरहेछ।
किन हिँड हो?
यो खोलाहरू कति राम्रो देखिरहेछ यार, यो फुलहरू पनि फुलेको छ नि त। अझ यो पानी सफा भए त कति दामी देख्यो।
बब्बाल हुन्छ भने कसम।
आज शनिबार भएकोले चाहिँ आज बाटो एकदमै खाली छ है, त्यस्तो जामहरू पनि छैन। त्यही भएर हामी चाहिँ आधी बाटोभन्दा बढी पुगिसक्यो। एकदम ऊ छ क्या, बाटो चाहिँ क्लियर छ आज। देखियो धरहरा। शनिबारको दिन चाहिँ यो धरहरामा यति मान्छे हुन्छ कि चढ्नै सकिन्न क्या। तर विडम्बना चाहिँ के हो भने म चाहिँ यहाँ अहिलेसम्म चढेको छुइनँ है धरहरामा चाहिँ। कहिले 72 सालको भुइँचालोमा भत्कियो धरहरा, तर चढेको थिइनँ मैले। अहिले नयाँ बन्यो त्यही पनि चढेको छुइनँ। अब कहिले चढ्नु जुरेको होला अब। वाउ, कति राम्रो देखेको हौ। फुलहरू कति राम्रो छ। अहिले चाहिँ हामी पार्किङमा आएको छौँ। अब स्कुटर पार्किङ गरेर चाहिँ हामी बाहिर जानेछौँ। मौसम चाहिँ पर चाहिँ आमामामा कस्तो पबिया।
चाहिँ अहिले यो पार्किङ गर्ने ठाउँबाट बाहिर निस्किँदैछौँ। अलिक ठुलो रहेछ क्या यहाँको स्पेस चाहिँ, अलि भित्रैपट्टि रहेछ, हेर्दै डर लाग्दो खालको हौ, कहाँको कहाँको जस्तो फिल हुन्छ हौ भित्र त, कसम चाहिँ हो यार।
यो पार्किङभित्र चाहिँ एकदम बिस्तारै सुते जस्तै फिल हुन्छ, एकदम फिल मलाई चाहिँ।
अँ यार हो त्यो चाहिँ, तल मात्र होइन नि यार, सबैलाई त्यस्तै हुन्छ। ल गाइजहरू हामी बाहिर निस्क्यौँ फाइनली। ओहो घाम हेर घाम। शनिबार फेरि चलपल चाहिँ हुन्छन् है, बाटो जाम नभए पनि मान्छेको चाहिँ जामै हुन्छ हौ। अब चाहिँ हामी यता कपडा पसल छिर्नु पर्यो, हामीलाई चाहिएको कपडा चाहिँ लिन्छौँ, अनि त्यसपछि घुम्न जान्छौँ। मौसम चाहिँ बबल्स टी खाने भनेर ऊ स्ट्रबेरी फ्लेभर्सको खाइरहेको चाहिँ, आइस पनि चाहियो अरे हौ। अझ मलाई चाहिँ चिसो खानु अलिक डर लाग्छ क्या, प्रब्लम भइहाल्छ नि त, त्यही भएर हौ। अच्छा ल ल,
500 1000 लेखेको
मौसमसँग यता बजार हिँड्नु भनेको बच्चालाई लिएर हिँडे जस्तै हो साथीहरू, किनकि उसलाई सबै चिज चाहिन्छ, यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ, खानेकुरा खेल्ने कुरा उसलाई सबै थोक चाहिन्छ क्या। अहिले चाहिँ मौसम र मैले चाहिँ हाम्रो लागि कपडा किनिसकेका छौँ। कति घन्टा लाग्यो है हामीलाई? आधी घन्टा जति, आधी घन्टा जति लाग्यो। फेरि म चाहिँ एकदम चुजी छु क्या, टाइम लाग्छ मलाई चाहिँ, त्यही भएर मसँग सपिङ गर्न प्राय यो मौसम सानो भाइहरू मान्दैनन् क्या। तर फाइनली आफूलाई मन परेको चिज चाहिँ पाइयो। अब उसलाई उता छिर्नु पर्यो अरे गाइजहरू। सो अब चाहिँ हामी यता बसन्तपुरतिर घुम्नु जानु आँटेको। अब बहिनी चाहिँ अब यहाँ उसलाई फेरि के के किन्नु पर्ने होला, त्यही भएर यहाँ अर्को पसल छिर्दैछौँ। अब उसले हेर्दैछ के लिन्छ थाहा छैन, उसलाई चाहिँ यस्तो यस्तोहरूमा घुम्नु खुब रमाइलो लाग्छ क्या।
This is 555।
Purse किन्ने सोचमा छु जस्तो छ यो चाहिँ। उसलाई मैले जब कि अस्ति नै किनिदिइसकेको है। अहिले चाहिँ हामी बाहिर आइसकेका छौँ। उसले हेर्नु चाहिँ धेरै चिज हेऱ्यो, बट एउटै पनि लिएन, किन हो थाहा छैन।
आँखाको रवि।
आज नि यहाँ आज के प्रोग्राम जस्तो छ गाइजहरू, पुरै भिड छ आज चाहिँ बसन्तपुर। हुन त यो अरू बेला पनि अलिक भिडभाडै हुने ठाउँ हो। यस्तो छ आज बसन्तपुर चाहिँ पुरै भिडभाड। अहिले चाहिँ तितौरा किन्न पुग्यो फेरि मौसम चाहिँ। हामी चाहिँ अहिले तितौरा किनेर आइसक्यौँ। अब हामी पानीपुरी खान्छौँ। पानीपुरी अँ खाऊँ न त। यस्तो छ है गाइस बसन्तपुर चाहिँ। अनि चाहिँ यहाँ पानीपुरी छ, अब हामी पानीपुरी टेस्ट गर्छौँ।
मिठो छ पानीपुरी, मिठो छ।
अहिले चाहिँ हामी पानीपुरी खाएर यता घुम्दैछौँ। इन्भाइरोमेन्ट पनि एकदम कुल भइदिएको छ क्या अहिले चाहिँ। पानी पर्ला जस्तो चाहिँ भएको छ, पानी पर्यो भने चाहिँ खत्तम हुन्छ होइन, नभए चाहिँ यतिको चाहिँ रमाइलो भइराखेको छ, शीतल भइराखेको छ क्या। ए ऊ पुरा फोटो खिचिरहेछ मौसम चाहिँ।
मामाजी का त कोही काम नहीं होगा।
सो अहिले चाहिँ हामी बसन्तपुरबाट फर्किँदैछौँ, पानी पर्दैछ नि त।
राम्रोसँग बस्न नि पाइएन, घुम्न नि पाइएन।
अँ क्या हामी कमल पोखरी जाने भनेको थियौँ, अब त्यहाँ चाहिँ के हुन्छ I don't know है।
So sad.
अब हेरौँ के हुन्छ, वेदरले कतिको साथ दिन्छ भन्ने कुरा हो। खासमा आज आउने हाम्रो प्लान चाहिँ थिएन कि, तर अब घरमा बस्दा बस्दा बोरिङ भयो नि त, अनि त्यही भएर कतै जाऊँ भनेर ठ्याक्कै काम पनि थियो नि त, त्यही भएर मौसम र म चाहिँ आयौँ। रमाइलो त भयो, तर पानी पर्ला जस्तो भएर चाहिँ अलिकति बोरिङ भयो क्या। पानी नपरेर यत्तिकै वेदर हुने हो भने चाहिँ फेरि एकदम कुल छ है। अहिले पनि रमाइलो त भइराखेको छ, तर पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ क्या। यत्तिकै भयो भने चाहिँ फेरि बेटर हो। सो गाइजहरू, अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ बसन्तपुरबाट। अब हामी कहाँ पुग्छौँ थाहा छैन, तर योजना चाहिँ कमल पोखरी पुग्ने हो। अब जान्छौँ होला, अहिले पानी त परेको छैन नि त। वेदर चाहिँ आज पुरै उनै छ है, अँधेरो जस्तो डार्क छ क्या पुरै।
जम्मा 4:30 भइरहेको के?
4:30 भइरहेछ हुन त, तर बेलुकाको 6 बजेको जस्तै भइराखेको छ क्या। तर वेदर चाहिँ पानी नपरिदिए त हुन्थ्यो है, पानी नपर्दा त ठिकै हो नि। यो फुलले कति राम्रो देखेको नि सडक।
ए अँ,
अहिले चाहिँ हामी कमल पोखरीमा छौँ। बच्चा यहाँ चाहिँ आज एकदमै भिड रहेछ क्या, त्यही भएर खासै रमाइलो चाहिँ भएन, लागेन है आज चाहिँ मलाई, धेरै मान्छे भएर। ल त्यही भएर हामी चाहिँ अहिले फर्किँदैछौँ। पानी पनि पर्यो, सो अब हामी चाहिँ घर जान्छौँ। मान्छे चाहिँ एकदम भिड छ आज, अरू बेला जस्तो रमाइलो लागेन मलाई चाहिँ, किनकि अरू बेला आउँदाखेरि त मान्छे कम हुन्छ नि त, अनि त्यसपछि त्यो फुलहरू कति राम्रो देखिन्छ क्या। आज त त्यो फुलभन्दा पनि मान्छेहरू धेरै छ, त्यो फुलहरू त्यस्तो राम्रोसँग देखिएको पनि छैन। सो हामी चाहिँ नघुमिकन घर फर्किँदैछौँ। गाइजहरू, अहिले चाहिँ पानी परेको छ, हामीले तर रेनकोट चाहिँ लगाएको छैनौँ, हामीले ल्याउनु त ल्याएको छौँ कि, बट अहिले पछि अब खाजा खाने ठाउँमा झर्ने एकैचोटि भनेर पानीले चाहिँ भिजाइराखेको छ। पहिले पहिले सानोमा चाहिँ यस्तो पानीमा भिज्यो भने जुम्रा पर्छ भन्थ्यो, अब पर्छ कि नै त्यो साँच्चीकै थाहा छैन। बट पानी चाहिँ परिरहेछ गाइज। हामी कमल पोखरी चाहिँ गएनौँ होइन, रमाइलो लागेन क्या, मान्छे अति धेरै नि त, त्यही भएर हामी चाहिँ त्यहाँ गएर एकछिन एकछिन बस्यौँ अनि त्यसपछि फर्किहाल्यौँ, त्यति रमाइलो लागेन। सो अब चाहिँ हामी जाँदैछौँ, अहिले चाहिँ हामी ठ्याक्कै जाममा छौँ। गौशाला आइपुग्यौँ यार अहिले चाहिँ हामी।
जाडो भयो है?
जाडो भयो,
जाडो भएन?
जाडो भयो नि
त्यो रामहिटीको वालामा भनेको क्या?
रामहिटीमा।
अँ,
हेरौँ न, अहिले मैले एउटा ठाउँ पनि देखिरहेको छु। अनि यस्तो यस्तो रोड भयो भने त हिँड्नु पनि रमाइलो हुन्छ क्या गाइजहरू। जामसाम पऱ्यो भने पो यस्तो बोरिङ लाग्छ।
अब ट्राफिकहरू हटाउने रे त होइन बिस्तारो? ट्राफिकहरू हटाउने रे त बिस्तारो।
ट्राफिकहरूलाई त कहाँ हटाउँछ होला र। गाइजहरू है, पानी यस्तो पऱ्यो कि हामी पुरै भिज्यौँ क्या। हुन त हामीले रेनकोट त लगायौँ, त्यही पनि भिज्यौँ। मौसम रेनकोट फुकाल्दैछ। अहिले चाहिँ हामी खाजा खानुको लागि यता रामहिटी आएको। पानी यस्तो पऱ्यो नि, हामीले बाटोमा भ्लग गर्नु पाएन क्या मैले, पानी परेर बाफ्रे पुरै नुहाएर निस्केको, अहिले घर जाँदा नि नुहाएरै पुगिन्छ जस्तो छ। अहिले चाहिँ अब मौसम र म चाहिँ खाजा खानु जाँदैछौँ। यहाँ यो ठाउँमा आउने चाहिँ मौसमीको अस्तिदेखिकै रहर थियो क्या, तर टाइमै मिलेको थिएन, के गर्दा के गर्दा। सो आज चाहिँ हामी फाइनली आयौँ। ल गाइस, फाइनली हाम्रो चाहिँ खाजा आयो है। बहिनी चाहिँ अब पन्जा लगाएर खानालाई रेडी गर्दैछ। अरू पनि मगाएको छौँ, त्यो चाहिँ आउन बाँकी नै छ। कस्तो छ कान्छी?
स्पाइसी।
सो गाइस, अब हामी चाहिँ खाजा खाँदैछौँ होइन। एउटा मात्रै हाम्रो खाजा आयो, अर्को चाहिँ आउन बाँकी नै छ। भोक पनि लागिसक्यो नि त हामीलाई, त्यही भएर अरू पनि मगाएको छौँ, आउँदैछ त्यो पनि। त्यो यो काम पहिला। स्पाइसी चाहिँ बबाल रहेछ है। मौसमी चाहिँ पुरा खानामा व्यस्त छ है गाइजहरू। उसको चाहिँ त्यो ड्रिङ्क्सहरू पनि आइसक्यो, किमा नुडल्स पनि। उसलाई एकदमै भोक लागेको थियो, अझ मलाई भन्दा पनि धेरै। सो ऊ चाहिँ दायाँ बायाँ नहेरिकन खाइरहेछ है। सो अहिले चाहिँ हामी खाजा खाएर पनि आइसक्यौँ। अब हामी चाहिँ ज्याकेट लगाउनु आँटेको।
अघि हामीले लगाएको ज्याकेट चाहिँ पानीमा भिजेर पुरै चिसो छ नि त। सो हामी चाहिँ हाम्रो नयाँ ज्याकेट लगाउँदैछौँ। आज जुन हामीले किनेको थियौँ हाम्रो वाटरप्रुफवाला ज्याकेट, हामी चाहिँ त्यही लगाउँदैछौँ है गाइसहरू। ठ्याक्कै काम लाग्यो यार आज किनेकै दिन। सो हामीले चाहिँ ज्याकेट चेन्ज गरिसकेको छौँ। ठ्याक्कै पानी पर्दाखेरि चाहिँ यो ज्याकेट चाहिँ ठिक भयो क्या, वाटरप्रुफ नै हो नि त यो ज्याकेट पनि। आज त रमाइलो भयो है, तर पानी परेर चाहिँ ल्याङ भयो क्या है। हामी चाहिँ फाइनली घर आइसकेका छौँ। अहिले चाहिँ 6 बज्यो, हामी 2 बजे निस्केको थियौँ, अहिले चाहिँ 6 बज्यो भनेपछि 2 3 4 5 6, 4 घन्टा चाहिँ लाग्यो हामीलाई त्यहाँ जानु, किलमेल गर्नु, खाजासाजा खाएर घर फर्किनु हामीलाई 4 घन्टा लागेछ है। सो मैले अघि आउँदा आउँदा बिचतिर चाहिँ त्यति भ्लग बनाउनु पाइनँ किनकि पानी परिरहेको थियो नि त, त्यही भएर पनि हो। पानी पर्यो त्यही पनि रमाइलो गऱ्यौँ हामीले चाहिँ। आजलाई चाहिँ यति नै, बाई बाई।